सुनसरीको गढी गाउँपालिका वार्ड नम्बर 2 छप्कीमा रहेको गोरखनाथ विद्यालयमा सुधार अभियान सुरु गरिएको छ। स्थानीय समाजसेवी तथा शिक्षा प्रेमी विद्यानन्द यादवले आफ्नो सक्रियतामा विद्यालयमा सुधार अभियान सुरु गर्नुभएको छ। उहाँले सबैको साथ, सहयोग र आशीर्वादले गढी गाउँपालिका वार्ड नम्बर 2 मा रहेको गोरखनाथ विद्यालयमा सुधार अभियानको औपचारिक रूपमा सुरुवात गरिएको फेसबुकमा लेख्नु भएको छ। उहाँले पहिलो चरणमा विद्यालयका दुई समस्या पहिचान गरी समाधानका उपायहरू तय गरिएको जानकारी दिनुभयो। सरसफाई कार्यक्रम सम्पन्न गर्नुभएको छ। उहाँले शिक्षकहरूलाई तालिम दिने र कक्षा 3 सम्म अङ्ग्रेजी माध्यमबाट अध्ययन अध्यापन गराउने तयारी गरिएको जानकारी दिनुभयो। साथै यस विद्यालयमा अभियानलाई अझ प्रभावकारी बनाउनका लागि बुधबार पुनः बृहत अभिभावक भेला गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यस विद्यालयमा बालबालिकाहरूलाई गाउँमै घरमै बसेर अङ्ग्रेजी माध्यमको समेत पठन पाठन गर्ने, नैतिक शिक्षा प्राप्त गर्न पाउने गरी आफ्नो पहल र प्रयास जारी रहेको यादवले बताउनुभयो। उहाँले अभिभावक, सरोकारवाला र शुभेच्छुकहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद समेत दिनुभएको छ। उहाँले अभियानलाई हृदयदेखि नै साथ र नेतृत्व लिन हुने प्रधानाध्यापक राजकुमार यादवलाई समेत यो अभियानमा साथ दिएकोमा धन्यवाद दिनुभएको छ। प्रधानाध्यापक राजकुमार यादवले समेत विद्यालयमा आफू आएपछि केही राम्रो गर्ने उद्देश्यका साथ लागेको तर अभिभावकहरूको साथ र सहयोग नपाएकोले समस्यामा परेको गुनासो गर्नुभयो। तर विद्यानन्द यादव लगायतका युवाहरूले गरेको साथ र सहयोग अनि पहल र प्रयासबाट आफूलाई समेत हौसला मिलेको यादवको भनाइरहेको छ। प्रधानाध्यापकले यसरी विद्यालयलाई आएर सहयोग गर्ने, सरसफाइ गर्ने, बालबालिकाहरूलाई नियमित पठाइदिने काम गर्यो भने आफूलाई समेत काम गर्न सहज हुने बताउनु भएको छ। उहाँले विद्यालय क्षेत्रलाई शान्ति क्षेत्र बनाउने, राजनीतिक मुक्त क्षेत्र बनाउने उद्देश्यका साथ गरिएको कार्यक्रमबाट आफूलाई समेत सहज भएको बताउनु भएको छ। उहाँले विद्यार्थी बालबालिकाहरूलाई नियमित रूपमा पठाइदिन र विद्यालयका अभिभावकहरूले नियमित विद्यालयमा अनुगमन गरिदिन समेत आग्रह गर्नुभएको छ। यादवले गाउँको विद्यालयलाई पहिला उपेक्षा गर्दै आएको र सामुदायिक विद्यालयमा पढाइ नै नहुने भान जुन रहेको छ त्यसलाई अन्त्य गर्नका लागि समेत आफू लागि परेको बताउनु भएको छ। सहयोगी हातहरूलाई समेत उहाँले धन्यवाद दिनुभएको छ। सहयोगी र दाताहरूले यसरी नै विद्यालयप्रति चासो देखायो भने विद्यालयमा शैक्षिक गुणस्तर कायम हुने र अभिभावकहरूको गुनासो पनि घट्दै जाने उहाँको भनाइरहेको छ। यादवले थालेको अभियानबाट सार्थक सन्देश दिएको बताएको छ।